चैत 15 गते तिनकुनेको सडकमा पोखिएको रगत र दन्केको आगोको राप सेलाउन नपाउँदै राजावादीले जेठ 15मा फेरि सडकलाई युद्धभूमि बनाउने तयारी गरेका छन्। राजतन्त्रको खोल ओढेर अराजकताको नग्न नाच देखाएका राजावादीहरूले यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै डाँडा कटाइदिने धम्की दिएपछि राजधानीको माहौल तातेको छ। प्रधानमन्त्री ओली पनि तँभन्दा म के कम भन्ने शैलीमा राजावादीसँग प्रत्यक्ष सडक युद्धमै उत्रिन खोजिरहेका छन्, जसले राजावादी र एमालेका कार्यकर्ताबीच मुठभेडको खतरा समेत बढाएको छ। चैत 15 गते तिनकुनेमा जे देखियो त्यो कुनै सामान्य प्रदर्शन थिएन। घर र गाडी जलाइए, मान्छेमाथि बर्बर आक्रमण भयो र प्रहरीलाई गाडीले पेलेरै ज्यान लिने आपराधिक दुस्साहस गरियो। आफ्नै ज्यान जोगाउन घटनास्थलबाट पुच्छर लुकाएर भागेका राजावादी नेताहरूको त्यो लाजै लजाउने हरकतले आम नागरिकमा आतंक र त्रासको भूकम्प ल्याएको थियो। अब जेठ 15 को तयारीले त्योभन्दा पनि भीषण नरसंहारको कल्पना गर्न बाध्य बनाएको छ। मानव राजधानी रणभूमिमा परिणत हुँदैछ र लासहरूको थुप्रो लाग्नेवाला छ। राजतन्त्र फर्काउने अभियानमा न्वारनदेखिको बल लगाएर लागेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आन्दोलनलाई आगो झैँ सल्काउने चेतावनी दिएका छन्। लिङ्गदेनले प्रधानमन्त्रीलाई हेलिकप्टरमा भाग्न छुट दिने विवादास्पद र गैरजिम्मेवार अभिव्यक्ति दिएर आगोमा पेट्रोल खन्याएका छन्। यो अराजक धम्कीले प्रधानमन्त्री ओलीलाई समेत रातो आगो बनाएको छ। सार्वजनिक रूपमा काठमाडौँ कब्जा गर्न आफ्ना कार्यकर्तालाई दिएको ओलीको निर्देशनले अब राजावादी र एमालेका कार्यकर्ताहरू सडकमा आम्ने सामने हुने प्रबल सम्भावना देखिएको छ। प्रधानमन्त्री ओलीको काठमाडौँ कब्जावाला आदेशले सामाजिक सञ्जालमा भुइँचालो नै गएको छ। देशकै प्रधानमन्त्रीले यस्तो उत्तेजक र हिंसा भड्काउने खालको अभिव्यक्ति दिनु नैतिक रूपमा कतिको जायज छ? प्रधानमन्त्री ओलीको काठमाडौँ कब्जावाला आदेशले सामाजिक सञ्जालमा भुइँचालो नै गएको छ। देशकै प्रधानमन्त्रीले यस्तो उत्तेजक र हिंसा भड्काउने खालको अभिव्यक्ति दिनु नैतिक रूपमा कतिको जायज छ भन्दै ओलीको बोली सुनेर वाक्क दिक्क बनेका प्रयोगकर्ताहरूले यस्तै यस्तै प्रश्नहरू गरिरहेका छन्। प्रहरी हाई अलर्टमा, तर के रोक्न सक्ला त यो रक्तपात? जेठ 15 गतेको आन्दोलनको तयारी र प्रधानमन्त्री ओलीको कब्जा आदेशले काठमाडौँमा ठुलै द्वन्द्व र सम्भावित रक्तपातको संकेत गरेको छ। राजावादी र एमालेका कार्यकर्ताहरू सडकमा उत्रदा स्थिति पूर्णतः अनियन्त्रित हुन सक्छ। यसैलाई मध्यनजर गर्दै प्रहरी प्रधान कार्यालयले पनि सुरक्षा व्यवस्था कडा पारेको छ। प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले जेठ 4 गते उपत्यका प्रहरी कार्यालय प्रमुखहरूलाई निर्देशन दिँदै राजनीतिक व्यवस्था र संविधान विरोधी तत्त्वहरू सलबलाएको भन्दै यसलाई अत्यन्त गम्भीरतापूर्वक लिन भनेका छन्। उनले जेठ 5 गते राजावादीले गर्ने भनेको प्रदर्शनमा हाई अलर्ट उच्च सतर्कता अपनाउन कडा निर्देशन समेत दिएका छन्। थापाले प्रदर्शनका क्रममा हुने कुनै पनि अराजकतापूर्ण गतिविधि सह्य नहुने भन्दै त्यसका निमित्त सबै प्रहरी युनिटलाई तयारी अवस्थामा रहन समेत निर्देशन दिएका छन्। चैत 15 गतेको घटनाबाट पाठ सिक्दै सरकारले शान्ति सुरक्षा कायम राख्न र कुनै पनि अप्रिय घटना हुन नदिनका लागि पूर्व तयारी गर्न अति आवश्यक छ। तर दुवै पक्षको अहंकारी अडानले शान्तिपूर्ण प्रदर्शनको सम्भावना पूर्णतः क्षीण बन्दै गएको देखिन्छ। काठमाडौँको सडकमा राजावादी र एमाले बीचको यो आगामी शक्ति प्रदर्शनले कस्तो विध्वंस रूप लेला? के जेठ 15 गते काठमाडौँले फेरि अराजकताको नयाँ र भयानक अध्याय देख्ने हो वा प्रहरीको लाचार सक्रियताले सम्भावित सङ्घर्षलाई रोक्न सक्ला? यो प्रश्न अहिले सबैको मनमा उब्जिएको छ र राजधानीभर त्रास र डरको घनघोर बादल मडारिएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।